बालेनले जुन हिसाबले विदेशी मञ्चमा पनि आफ्नो प्रस्तुति देखाए, त्यो त पक्कै तपाईँले पनि हेर्नुभयो होला। कस्तो लाग्यो त्यो बालेनको प्रस्तुति, त्यो बोल्ने शैली, उनले दिएको तर्क तपाईँलाई चाहिँ कस्तो लाग्यो?
उहाँले राइट कुरा भन्नुभयो। जति ब्राजिलमा भएको अहिले मेयर सम्मेलनमा उहाँले जुन कुरा राख्नुभयो, उहाँले बोल्नुभएको तरिका, रिप्रेजेन्ट गर्नुभएको जुन मेयर पोस्ट रिप्रेजेन्ट गर्नुभएको छ नेपालको, उहाँले त्यसलाई जस्टिस दिनुभएको जस्तो लाग्यो। र उहाँले नेपालको मात्र नभएर पुरै दक्षिण एसियाकै कुरालाई उठान गरिराख्नु भएको थियो र त्यो उहाँले भन्नुभएको दक्षिण एसियाको परिवेश चाहिँ ठिक नै हो, किनभने हाम्रो कल्चर जुन हिन्दुजम हामीले फलो गर्छौँ त्यसमा अब भए पनि नभए पनि सम्पत्ति त छोरालाई नै ट्रान्सफर हुन्छ। कोही पनि घरबारविहीन त हुन सक्ने अवस्था नेपाल जस्तो देशमा चाहिँ छैन। अब कसैको आमा बुवा नै नपहिचानमा हुनुहुन्छ भने चाहिँ उहाँहरू चाहिँ सुकुम्बासी हुनुभयो, नभए त सबैजनाको आमा बुवा हुनुहुन्छ भने अलिकति पैतृक सम्पत्ति हुन्छ, त्यसपछि त्यही ट्रान्सफर हुन्छ। उहाँहरू यहाँ आएर अव्यवस्थित रूपमा कामको लागि आएर बस्नु भएर अव्यवस्थित भएको मात्रै हो, तर सुकुम्बासी खासमा नेपालमा हुनुहुन्न भन्नुभएको हो, त्यो चाहिँ राइट कुरा हो। अवसरको लागि आउनुभएको मानिसहरू यहाँ बस्ने क्रममा अब आफूलाई सजिलो पर्ने तरिकाले खोला किनारहरू, खाली जग्गाहरू कब्जा गरेर बस्नुभएको हो र उहाँहरू अवसर नभएको कारणले आउनुभएको हो भनेर भन्नुभयो। त्यो पनि राइट कुरा हो, किनभने नेपालमा नै हेर्दाखेरि पनि काठमाडौँ जति डेभलप कर्णालीको कुनै रिजन छैन। त्यहाँ अहिले पनि बजेट एलोकेट राम्ररी भएन भनेर ज्ञानेन्द्र शाही बारम्बार संसदमा झगडा गरिराख्नु भएको छ या कुरा उठाइराख्नु भएको छ। कर्णालीमा अब अस्ति भर्खर देखियो खच्चडहरू, सामान बोक्ने खच्चडहरू झुलुङ्गे पुलमा झुन्डिएर त्यो विभत्स दृश्यहरू सामाजिक सञ्जालमा दिउँसभरि देखियो। पछि करिब दिउँसोतिर उहाँहरू उद्धार त भयो, तर दुईजनाको त ज्यान गयो। अब मानिसको संवेदना हो त्यो, हामीले खच्चडलाई देख्दा त त्यति पीडा भयो भनेपछि मानिसहरू त ट्विनमा झुन्डेको पनि भिडियोहरू देखिरहेको छ। साना साना बालबालिकाहरू पनि ट्विनमा झुन्डेर जान बाध्य हुनुहुन्छ। अनि यहाँनिरको मान्छेले अवसर पाएका छन् त मान्छेहरू सबैको बानी नै सुखमा बस्न चाहने हुन्छ, त्यही भएर उहाँहरू यहाँ आउनुभएको हो भनेर बालेन शाहले भन्नुभयो, त्यो राइट हो। अनि यो सरकारको फेलियरको कारणले नै गर्दाखेरि यस्तो सुकुम्बासी प्रब्लमहरू आएको हो। सबै ठाउँमा समान विकास हुनुपर्ने हो। कर्णाली जत्रो त्यत्रो ठुलो क्षेत्रफल हामीले यत्तिकै नै राखेका छौँ, न त्यहाँ विकास भएको छ न अरू ठाउँमा कहिले नचाहिएको बजेटहरू राखेर डबल त्रिपल बाटो पिचहरू भइरहेको छ र कर्णालीमा जाने सुगम बाटो पनि छैन र त्यो बाटो हिँड्न लायकको पनि छैन, खच्चडले सामान बोकेर बाटो बनाउने अवस्था छ। त्यो सरकारले ध्यान नदिएको उहाँले प्रस्ताउनु भएन, वैदेशिक मञ्चमा आफ्नो देशको बेइज्जत के गर्ने भनेर उहाँले भन्नु भएन। तर त्यो प्रब्लम छ देशमा, त्यो उहाँले जुन अव्यवस्थित बस्ती किन बस्यो भनेपछि विकास समान नभएर मात्र भनेर प्रस्ताउनु भयो। तर कर्णालीको दृश्य देख्दाखेरि हृदय विदारक दृश्यहरू छ त्यहाँको। अहिले पनि हामी सोच्न नसक्ने अवस्थामा उहाँहरू ढुङ्गे युगमा बाँचिराख्नु भएको छ। हामी यहाँ 21औँ शताब्दीमा छौँ।
हाम्रो देशका नेताहरू जाँदै गर्दा, विदेशमा जाँदै गर्दा हामी गरिब छौँ, हामी विकासशील मुलुक हो, हामीलाई सहयोग गर्नुहोस् भनेर अन्य नेताहरूले भन्थे। बालेन शाहले चाहिँ हाम्रो देशमा चाहिँ होमलेस र ल्यान्डलेस जनता छैनन्, नगण्य मात्रामा छन्, समस्या हाम्रोमा मात्रै होइन, माइग्रेसनको तिमीहरूको देशमा पनि छ। त्यही भएर विकास चाहिँ देशैभरि गर्नुपर्छ, सहरहरू चाहिँ देशका विभिन्न भूभागमा हुनुपर्छ, एकै ठाउँमा मात्रै विकास र सुविधा हुँदाखेरि माइग्रेटको सङ्ख्या बढाएको छ। यसले समस्या नेपालमा मात्रै होइन, विश्वभरि नै छ, तिमीहरूमा पनि समस्या छ भन्ने हिसाबले जस्तो अमेरिका, अस्ट्रेलियामा पनि माइग्रेसनको रेट बढ्दो छ भन्ने हिसाबले जुन then, यसले चाहिँ तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो भनेपछि माग्ने प्रवृत्तिको मान्छेले माग्नमै फोकस गर्छ। अब जसले गर्छु, जसको भिजन हुन्छ, जसले कठिनतामा पनि सङ्घर्ष गरेर पनि आफ्नो बाटो देखेको हुन्छ, उहाँले बाटो पनि बताउनु भएको थियो नि त। त्यो मञ्चमा गएर उहाँले म विकासको उहाँहरूलाई सिप दिएर पठाउँछु, गाउँमा आफ्नै गाउँमा केही गर्न सक्ने बनाएर पठाउँछु यहाँबाट, ताकि त्यहाँ पनि विकास होस् भन्नुभयो। नगर्ने मान्छेले त दुःख नै देखाउँछ, माग्ने बनेर उहाँहरूले ल्याएर उहाँबाट हाम्रो लागि आएको, नेपाली जनताको लागि आएको ग्रान्ट पनि उहाँहरूले भ्रष्टाचार गरेर खाइराख्नु भएको छ। उहाँहरूलाई त माग्ने बन्नै सजिलो छ नि त। जसले गरेर आफ्नो बाटो निश्चित गरिसकेको छ, यो म यो टाइममा यो यो गर्छु अनि यसरी मान्छेलाई बस्ने वातावरणसम्म बनाइदिन्छु। उहाँले यहाँको मेयर, काठमाडौँको मेयर भएर भन्नु बारम्बार मान्छेहरूले भन्छन् उहाँले जनताको पीडा बुझ्नु भएन, मकै पोल्नेको पीडा बुझ्नु भएन, फुटपाथ व्यवसायको कुरा बुझ्नु भएन, कबाडीहरूको कुरा बुझ्नु भएन भन्नुहुन्छ। उहाँको अहिलेको जिम्मेवारी त उहाँको केवल महानगरवासीप्रति मात्र हो नि त। उहाँले महानगरपालिकाको मेयर हुनुहुन्छ। जब उहाँ महानगरभन्दा परको पोस्टमा हुनुहुन्छ तब उहाँले महानगरभन्दा पर सोच्ने हो नि त। उहाँ कबाडीको समस्याको अहिले रिजल्भ गर्नुपर्ने त प्रचण्डले हो या गृहमन्त्रीले हो या श्रम मन्त्रीले हो या उद्योग व्यवसायवाला मन्त्रीहरूले हो नि त। बालेन शाहको त्यो कर्तव्य होइन। फुटपाथ व्यवसायको पनि उहाँहरूले नै रिजल्भ गर्नुपर्ने हो। देशभरिको मान्छेलाई रोजगार त महानगरले दिन सक्दैन नि त। महानगरले दिन सक्ने रोजगार त महानगरवासीलाई हो, महानगरवासीलाई खुसी बनाउने हो नि त उहाँले। तर यो कन्टेक्समा चाहिँ के सोचिएको छ भनेपछि बालेनले नै अब सबैजनालाई गरिदिनु पर्ने भनेर सोच्नुहुन्छ। तर बालेन शाहले गर्नुभएको छ। उहाँले काठमाडौँको बजेटबाट नै उहाँले जुम्लाको विकट जिल्लाहरूमा एम्बुलेन्स दान गर्नुभएको थियो, 10वटा एम्बुलेन्स सहयोग गर्नुभएको थियो। उहाँले देशभरिका सबै देशभरिका मानिसहरूलाई आह्वान गर्नुभयो कि निःशुल्क बेडमा म उपचार गराइदिन्छु, उपचार फ्री गराइदिन्छु। त्यो त अरू मेयरहरूले गरेको देखिएको छैन। अब अहिले भर्खरै उहाँ विदेश गएको अवसर छोपेर उहाँको पार्टीको एमाले पार्टीको वडा अध्यक्षले जुन कार्य गरिराख्नु भएको छ त्यो हेर्दाखेरि पनि नेपाली जनता मौन छन् कि यो मौनताको फाइदा नै हाम्रो यो पार्टीहरूले उठाइरहेको हुन्। अब 84 कुर्नुहोस् कि 85 कुर्नुहोस् कि 87 कुर्नुहोस् कि जति कुर्नुहोस्, अब जति नै कुरेर पनि हाम्रो देशको व्यवस्था यदि बालेन शाह जस्तो स्वतन्त्र व्यक्तिहरूलाई सपोर्ट नगर्ने हो भने हाम्रो देशको व्यवस्था र अवस्था कहिले पनि फरक चेन्ज हुँदैन। व्यवस्था त धेरै देख्यो मेरो देशले, तर अवस्था चाहिँ यो देशको कहिले पनि परिवर्तन हुँदैन जबसम्म स्वतन्त्र व्यक्तिलाई मान्छेले सहयोग गर्न सक्दैन, जबसम्म यो पार्टीले बाँधेको यो जन्जाललाई आफूलाई नै बाँधेको छ नि, जुन मान्छेले बाँधेको छ। त्यही भएर त त्यस्तोरी राष्ट्रको सम्पत्ति काट्दाखेरि ओडाले लगेर त्यति धेरै हालेको त्यो रेलिङहरू काट्दाखेरि कोही पनि बोलेन, किन भन्दा उहाँहरू बाँधिनु भएको छ नि त पार्टीको जन्जालले। कसरी बाँधिनु भएको छ भन्दाखेरि म अस्ति भर्खर एक दिन न्यु रोडबाट जाँदै थिएँ, राति 8 बजेको थियो होला, त्यहाँनिर युवाहरूको जमात थियो, 9-10 क्लास पढ्नेदेखि 12 या ब्याचलरसम्म पढ्ने युवाहरू देखिनु भएको थियो। उहाँहरूले न्यु रोड बचाउ अभियान भनेर त्यो शालिगनिर घेराउ गरेर बस्नुभएको थियो। न्यु रोडलाई बालेनबाट खतरा छ, न्यु रोडलाई खतरा छ त यो सरकारबाट खतरा छ के खतरा उहाँहरूले त्यो पनि देख्न सक्नु हुँदैन। फुटपाथ बढ्यो भने त व्यवसाय बढ्ने हो नि त, व्यवसाय कसरी मान्छे धेरै हिँडेपछि त देख्छ, सामान किन्छ, उहाँहरूले त्यति पनि बुझ्न सक्नु भएको छैन, आफ्नै अहित गरिराख्नु भएको छ। अब यो सबै चाहिँ पार्टीले बाँधिएको कारणले भएको हो।
बालेन शाहले त्यहाँ चाहिँ एकै ठाउँमा माइग्रेट हुने, पब्लिकको चाप चाहिँ बढ्ने भएको भएर हामीले चाहिँ छिमेकी नगरपालिकाहरूसँग समन्वयन गरेर बजार व्यवस्थित गर्न खोजिरहेछौँ। जहाँ हो त्यहीँ विकास भयो भने मान्छे माइग्रेट हुँदैन र त्यसले गरिबी, होमलेस, ल्यान्डलेस जुन समस्या छ यसको चाहिँ अन्त्य हुन्छ। यो नेपालमा मात्रै होइन, विश्वभरि नै यो लागू गर्दा चाहिँ कोही पनि गरिब हुन पर्दैन भने यो चाहिँ उनी दार्शनिक रहेछन् भन्ने कुरा पनि प्रमाणित भयो नि होइन। डोजर लिएर मात्रै हिँड्छन् कि भत्काउन मात्रै हिँड्छन् कि भन्ने एउटा तब्का थियो, उनीहरूको लागि त गतिल झापड हो नि त उनको यो दर्शन।
उहाँलाई अब भनौँ न स्वतन्त्रले हुन्छ नि, जसले जस्तोले त्यस्तोलाई नै दुःख दिन्छ भने चाहिँ स्वतन्त्र सांसद अमरीश कुमार सिंहले समेत उहाँको विरोध गरेर उहाँ हिटलर हो भनेर भन्नुभयो होइन संसदबाट। हिटलरको त्यति उदारवादी सोच भएको भए विश्व युद्धमै जानुपर्ने अवस्था हुँदैन थियो। उहाँको कति सोच कहाँसम्म छ, उहाँले देशको लागि मात्रै सोच्नु भएको छैन, विदेशमा पनि कसरी प्रब्लम सल्भ हुनसक्छ भनेर सोचिराख्नु भएको छ। उहाँले भन्नुभएको सल्युसन नै राइट सल्युसन हो। नेपालबाट पनि विदेशी रहेका मान्छे किन छन् त? अवसरको खोजीको लागि हो नि त। काठमाडौँमा अवसर देख्छन् कर्णालीका मान्छेले या मधेसका मान्छेले काठमाडौँमा अवसर देख्छन् भने काठमाडौँको मान्छेले त यो अवसर देखेर योदेखि त वाक्क भएका छन् नि, यसलाई नि अवसर देख्दैन नि त काठमाडौँको मान्छेले। काठमाडौँको मान्छेले अझै अवसर कहाँ देखिरहेका छन्? कोरियामा देखिरहेका छन्, जापानमा देखिरहेका छन्, अस्ट्रेलिया, अमेरिका, युरोप कन्ट्रीमा देखिरहेका छन् भने त्यस्तै गरी अब अरू अरू जिल्लाको मानिसहरूले चाहिँ विशेष उहाँहरूले चाहिँ खाडी मुलुकहरूमा पनि आफ्नो भन्दा धेरै राम्रो अवस्था देखिराख्नु भएको छ, विकास देखिराख्नु भएको छ, त्यही भएर उहाँहरू त्यहाँ जानुभएको छ। उहाँ धेरै तलब हुन्छ भनेर सोचेर त जानुभएको छ नि। त्यही नै भन्नुभएको, उहाँले भन्नुभएको सबै कुरा राइट हो। त्यसरी अब भन्नुहुन्छ अहिले विदेशमा गएर सेटल भएको मान्छेहरू पनि खुसी हुनुहुन्छ किनभने अब उहाँ राम्रो अवस्था छ भनेर। तर जसरी बालेन शाहले अव्यवस्थित यहाँ बस्नुभएको, पछि आएर बस्नुभएको मानिसहरूलाई काठमाडौँबाट पछाडि नै उतै जसरी पनि माइग्रेट भएर आउनुभएको छ, उहाँहरूलाई आफ्नै सिटीमा आफ्नै नगरपालिकामा पठाउने सोच राख्नु भएको छ। त्यसरी नै विदेशमा पनि त्यो सोच आउँछ भनेर चाहिँ नेपालीहरूले किन सोच्नु हुँदैन के? त्यसरी आएपछि त फेरि फर्केर त देश आउनुपर्छ, अनि देश बचाउन चाहिँ लाग्नु हुँदैन, देशमा विकास होस् भनेर चाहिँ उहाँ लाग्नु हुँदैन। त्यसरी नै बालेन शाहले जसरी यहाँ बस्नुभएको अरू नगरपालिकाको अरू जिल्लाको मान्छेलाई घर उहाँहरूको आफ्नो घर पठाउँछु भनेर सोचिराख्नु भएको छ, त्यसरी विदेशबाट पनि उहाँहरूलाई त्यसरी नै घर पठाइयो भने उहाँहरू यो देश कसरी बाँच्न सक्ने अवस्थामा हुनुहुन्छ? उहाँहरू त विकासमा बस्नुभएको छ, व्यवस्था राम्रो भएको ठाउँमा बस्नुभएको छ अहिले। तर यो देशमा पनि विकास होस् भनेर उहाँहरूले त आवाज त उठाउनु पर्ने हो नि त। उहाँहरूले फेसबुकमा पोस्ट राख्दै त हुँदैन। हामीले यहाँ बसेका मान्छेले पनि बालेन शाहलाई सपोर्ट गर्नु पर्यो, उहाँको राम्रो भ्यू हो यो। सबैतिर विकास भयो भने त को आफ्नो घर छोडेर जान चाहन्छ त? मेरो घर नजिकै 5 मिनटमा जागिर छ भने म थोडी नै 1 घन्टा टाढा गएर जागिर खान्छु, खाँदिनँ नि। मेरो आमा बुवा, मेरो साथी सङ्गी सबै त्यहीँ हुनुहुन्छ। मलाई अनुकूल वातावरण नै त्यहीँ छ। म छोडी छोडी काठमाडौँ आउँदिनँ, म छोडी छोडी जापान जाँदिनँ, म छोडी छोडी अस्ट्रेलिया त जाँदिनँ नि त। हो, त्यही भनेर नै उहाँले भनिराख्नु भएको होला। यो पोइन्ट चाहिँ एकदमै राम्रो हो, यो वर्ल्डले नै अप्नाउनु पर्ने हो। अनि वर्ल्डमा नै प्रब्लम्सहरू भइरहेको छ माइग्रेसनको कारणले, इलिगल माइग्रेसन हुने। अब यहाँबाट पनि मान्छेहरू दसौँ एक वर्षै लगाएर हिँड्दै हिँड्दै पनि अमेरिका जानुभएको छ, अवसर देखेर जानुभएको छ नि त। तर अवसर जब हाम्रो देशमै हुन्छ तब त उहाँहरू जानु हुँदैन नि त। त्यही भएर विकास चाहिँ सम्मान हुन जरुरी हो, त्यो सबैको हक हो। कर्णालीको जनताले पनि कर तिरेका छन्, उहाँहरूको पनि अधिकार हो कि उहाँहरूले नुन पाउनु भएको छैन, चामल पाउनु भएको छैन, बाटो पाउनु भएको छैन। उहाँहरूले यो सरकारलाई विश्वास किन गर्ने के? लिपुलेक लिम्पियाधुरा नेपालको हो भनेर त नेपालले हरेकचोटि क्लेम गर्छ, तर लिपुलेक लिम्पियाधुराको मान्छेलाई के चाहिँ सुविधा सरकारबाट प्राप्त गरेको छ त उनीहरूले हामी नेपाली हौँ भनेर भन्नलाई? रोड इन्डियाले बनाएकोमा हिँड्नु परिरहेको छ, इन्डियन पुलिसले जाँदा आउँदा चेक गरिरहेको छ, उहाँहरूले कसरी नेपाली भनेर भन्ने क्या? मैले अस्ति नै एक दिन एकचोटि यहाँ प्रोटेस्टमा पनि आउनुभएको थियो माइतीघरमा, हामीलाई प्लिज नेपाली नभनिदिनुहोस्, हामीलाई यहाँ उताबाट धेरै प्रेसर हुन्छ, हामीलाई यहाँ बस्न नसक्ने अवस्था बनाउँछन्, तपाईँहरू त हाम्रो अवस्था हेर्न बुझ्न पनि आउनु हुँदैन, हामी कसरी बाँचिरहेका छौँ पनि थाहा छैन, हामी नेपाली हौँ हामीलाई थाहा छ, तर हामी अब नेपाली बन्न चाहँदैनौँ भन्नुभएको छ। त्यही अवस्था कर्णालीको आउँदैन भन्ने कसले सोच्ने? हिजो भर्खरै ज्ञानेन्द्र शाहीले संसदमै भन्नुभयो हामी त्यहाँबाट नै वर्गीय सङ्घर्ष गर्न निस्क्यौँ त, हामी यो देश नै बासी होइनौँ भनेर निस्क्यौँ त भन्नुभयो। देशले जब तपाईँलाई आफ्नै आमा बुवाले त अलिकति राम्ररी ट्रिट नगर्नु भएको, आफ्नो दाजु जति सरह ट्रिट नगर्नु भएको जस्तो लाग्यो भने छुट्टेर बस्नुहुन्छ भने जब हजारौँ अब भनौँ 20औँ वर्ष 30औँ वर्षसम्म नि उहाँनिर त्यहाँ विकासै नभएपछि उहाँ त्यहाँको जनताले चाहिँ के सोध्छन् त? उहाँहरू नेपाली नै होइन भनेर सोच्नुपर्ने अवस्था हो कि होइन? अहिले पनि भ्यू टावरको लागि बजेट निकालेको हो, यो बजेट छोडेर अहिले कर्णाली विकास गरौँ न भनेर भन्न नसक्ने अरू ठाउँको सांसदहरूलाई या जनताहरूलाई हामीले उहाँहरूको पनि त पीडा बुझ्नु पर्यो नि। हामीलाई 5 स्टार होटल बनाउनलाई बजेट चाहिरहेको छ, हामीलाई भनौँ न बनिसकेको बाटोलाई फेरि फेरि राम्रो बनाउनलाई चाहिरहेको छ, या हामीलाई नचाहिएको काममा नै धेरै बजेटहरू युज भइरहेको छ भने।
अमरेश कुमार सिंहले संसदमै चाहिँ बालेनको घरमा लगेर कबाडी राखिदिए हुन्छ, उनले नै सिकाएका हुन् धुलो लएर सडक डिभिजनमा फाल्न भन्ने हिसाबले भने।
हजुर।
उनी पनि एउटा मधेसबाट बिलोङ गर्ने, बालेन शाहको पुर्खा पनि मधेसबाट बिलोङ गर्ने, यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
होइन, बालेन शाहले फोहोर लगाएर जसरी भौतिक पूर्वाधार मन्त्रीकोमा राखिदिनु भयो त्यसरी उहाँकोमा कबाडी राखिदिनु सल्युसन हो भन्नु भएन। तर उहाँहरूले चाहिँ के कुरा गर्नुहुन्छ, उहाँहरूले पढेरै आउनु भएको छैन, लेखेरै आउनु भएको छैन जस्तो लाग्छ कि मलाई। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको लागि काम गर्ने हो क्या? यदि काठमाडौँ महानगरपालिकाले इलिगल एक्ट गरेको छ, कवाडीलाई राख्नै दिनुपर्ने कानुन हो भने उहाँहरू त संसद हो नि, उहाँहरूले उद्योग मन्त्रीलाई गएर भन्नुहोस् न। बालेन शाहको के अधिकार त? ल उहाँले रोक्न सक्ने पोजिसनमा हुनुहुन्छ त रोक्नु भयो नि। अनि त्यो 7 वर्षदेखि बाटो या 10 वर्षदेखि नबनेको बाटो र कवाडीको मुद्दा एउटै हो। हामीले खाएको धुलो र त्यो कवाडी एउटै हो होइन नि। कवाडीको समस्या त समस्या होइन नि त। कवाडी बेचिएको छ, त्यो पनि धेरै बेचेर पैसा कमाएको भनेर महानगरले आएको छ, किनभने उहाँले आफै रेगुलेट गर्न खोजिराख्नु भएको छ नि त।
उहाँले त्यति धेरै नगर प्रहरी खटाउनु भएको छ, नगरको सरसफाइ गर्ने मान्छेहरू त्यत्तिकै गर्नुभएको छ, रेभिन्यू पनि त जेनेरेट हुनु पर्यो नि नगरपालिकामा, कसरी उहाँलाई तलब दिनुहुन्छ त? तलबको लागि पनि सोध्नु भएको छ, युवाहरूलाई सिप दिन त्यत्तिकै ट्रेनिङको अवसरहरू दिनुभएको छ, त्यसलाई पनि त म्यानेज गर्न फन्ड त चाहिन्छ। मागेर गएर विदेशमा हामी गरिब छौँ भनेर त केही काम हुनेवाला छैन नि त। उहाँले आफ्नो म्यानेजमेन्ट गरेर आफूसँग भएको रिसोर्सलाई एलोकेट गरेर नै आफ्नो फन्ड निकाल्न खोजिराख्नु भएको छ, त त्यसमा के गल्ती भयो त? 7-10 वर्षदेखि बाटो नबनाएर, रिङ रोडको बाटो नबनाएर जनतालाई दुःख दिने र जनतालाई आफ्नो आफ्नो महानगरको जनतालाई सुख दिने जुन नियम उहाँले बनाउन लाउनु भएको छ, त्यसमा त के प्रब्लमेटिक त उहाँहरूले किन देख्नु हुँदैन? यो सबै सरकारको प्रब्लम हो, पार्टीको प्रब्लम हो, यो देशको प्रब्लम भनेको मेन प्रब्लम भनेको पार्टी सिस्टम हो भनेर उहाँहरूले किन देख्नु हुँदैन? उहाँले बालेन शाहलाई टार्गेट गरिराख्नु भएको छ। उहाँ स्वतन्त्र सांसद भएर संसद भवनमा कपडा खोल्ने अवस्थामा पुग्नु भएको थियो। त्यसरी नै जसरी अहिले बालेन शाहलाई सबैतिरबाट घेराबन्दी हुँदाखेरि पनि उहाँ पनि उहाँलाई घेराबन्दी गर्न आउनुहुन्छ भने उहाँलाई लाज लाग्नुपर्छ, किनभने एक्लो भएको बेलामा कसैले पनि कसैलाई अट्याक गर्नु हुँदैन। उहाँले उहाँलाई सपोर्ट गर्नुपर्छ, किनभने उहाँले त्यो पीडा बुझ्नु भएको थियो। तर उहाँले उहाँलाई नै हिटलर भन्नु भएन, त्यही भएर मलाई चाहिँ अचम्म लागिरहेछ कि उहाँले जुन आफूलाई परेको परिस्थितिलाई बिर्सेर जो मान्छे एक्लो छ कसैले सपोर्ट गरिरहेको छैन, सरकारको पुरै संयन्त्र उहाँलाई फेल बनाउन लागेको छ, पार्टीहरू मिलिरहेका छन्, एकजुट भइरहेका छन्, नयाँ ट्याक्टिक्स निकालिरहेका छन् कसरी उहाँलाई जेल हालौँ भनेर, त्यो मान्छेलाई उहाँ संसदबाट हिटलर भनिराख्नु भएको छ। यदि बालेन शाह हिटलर हुनुभयो भने म चाहिँ उहाँलाई नै भोट दिन्छु, फेरि हिटलर नै चाहिन्छ मलाई चाहिँ यो देशलाई जस्तो लाग्छ।
कतिपयले अब बालेन चाहिँ प्रधानमन्त्री भइदियो हुन्थ्यो भन्ने किसिमको चिया चर्चा गफ कतिपय बौद्धिक वर्गहरूले पनि त्यो भनेको सुनिन्छ। नेपालको प्रधानमन्त्री होलान् जस्तो लाग्छ बालेन शाह?
त्यो अपरिहार्य हो नेपालको लागि होइन। यो अहिले मैले भनिरहेको छु होइन, स्वतन्त्र पार्टी पनि आयो, हरेक पार्टी आयो, सबैको काम देखियो। अब स्वतन्त्र पार्टी 2 वर्ष भएर खुलेको, त्यो पनि उहाँहरूको सांसदहरूले भन्दै हुनुहुन्छ हामी सिक्दैछौँ, अझै सिक्दैछौँ, अब त सिक्नै लाग्यो यति टाइम 2 वर्ष त, अब हामी काम गर्छौँ नि भन्नुभयो होइन। सिक्नको लागि त उहाँहरूले आफै ट्रेनिङ गरेर आउनुपर्ने हो नि त। पैसा हाम्रो खाने, करको पैसा स्यालेरी खाने अनि गएर सिक्ने, यो एक्सपेरिमेन्ट गर्ने ठाउँ होइन नि त। एक्सपेरिमेन्ट पनि कस्तो एक्सपेरिमेन्ट भनेपछि कहिले सफल नहुने एक्सपेरिमेन्ट के। सफल भएको भए त हाम्रो देश विकास हुनुपर्ने नि त, विकास हुनुपर्ने, गरिब नहुनुपर्ने। अहिले साउथ एसियाको सबैभन्दा गरिब देश भएको छ।
रवि लामिछानेको पार्टी खुलेको 2 वर्ष भयो, हिजो मात्रै उनीहरूले स्थापना दिवस मनाए। सरकारमा गएको 100 दिनभन्दा धेरै भइसक्यो। रवि लामिछाने लगायतका जो मन्त्रीहरू हुनुहुन्छ 4 जना, उहाँहरूको कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
काम उहाँहरूले उल्लेखनीय कामहरू गर्न सक्नु भएको छैन। उहाँहरू पनि मैले भर्खरै भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरै रूपमा फेलियर जसरी नै देखियो होइन। अहिले 100 दिन
सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठहरूको त यिनीहरूको त कामलाई कतिपयले प्रशंसा पनि गरिरहेछन् नि।
मलाई विराज भक्त श्रेष्ठको कामको प्रशंसा भन्नुभयो होइन, उहाँको काम के प्रशंसा योग्य छ? उहाँ त राजीनामा बोकेर हिँड्नु भएको मान्छे होइन। पहिले नै तपाईँ कामै गर्नबाट डराइराख्नु भएको छ, पहिले नै राजीनामा बोकेर हिँड्नु भएको छ। तपाईँले पहिले रिजाइन गर्छु भनेर कमिट गरिसकेको जबमा तपाईँ वफादार हुनुहुन्छ? हुनुहुँदैन नि, भोलि छोड्ने त हो नि, जस्तो नि गरिदिन्छु भन्नुहुन्छ। उहाँले त्यो भन्नुभयो एउटा, त्यो भएर उहाँलाई भरपर्दो मानेन होइन। अर्को चाहिँ के भनेपछि अस्ति नै वेस्ट इन्डिजको खेलाडीलाई उहाँले बुलेरो जिप पठाउनु भएको थियो नि त, गाडी समेत नपठाउन सक्ने उहाँको म्यानेजमेन्ट पनि ठिक छैन, त्यो पनि देखियो होइन। अर्को सन्दीप लामिछानेको केसमा उहाँले भिजा मिलाउन सक्नु भएन। राष्ट्रिय खेलाडीलाई भिजा अमेरिकन एम्बेसीसँग गरेर हो कि कसरी मिलेन, भिजा त मिलेन नि त। उहाँले म्यानेजमेन्ट गर्न राम्ररी सक्नुभएको थियो भने त यो केस नहुनुपर्ने, उहाँले क्लिन चिट पाइसक्नु भएको थियो सर्वोच्च अदालतबाट, त्यही पनि खेल्न जानु पाउनु भएन नि त। अब त्यसमा कसको मिसम्यानेजमेन्ट भन्ने त? उहाँले राजीनामा दिए नि हुन्छ न, त्यसमा केही पनि फरक परेन। सुमना श्रेष्ठले पनि गर्न खोज्नुभयो धेरै, तर केही पनि गर्न सक्नु भएन। उहाँले पार्टी लागेको छ, यस्तो छ उस्तो छ भनेर भन्नुभयो, दोष थुपार्नु भयो। तर उहाँहरू यो सबै कन्डिसन देखेर आउनुभएको हो नि त पार्टी। यहाँनिर म यो चेन्ज गर्छु, हिलोमा बसेर हिलो सफा गर्छु, फोहोरमा बसेर यो फोहोर सफा गर्न आउनुभएको मान्छेहरू हो नि त उहाँहरू। तर फोहोरमा बसेर फोहोर सफा गर्नुको सट्टा उहाँहरू त सबैजना आफै फोहोरी देखिन थाल्नुभयो नि त। अनि त्यसपछि आफ्नो काम गर्न नसक्ने अनि अरूलाई गल्ती थोपार्दै बसेर त केही काम हुँदैन। त्यही परिस्थिति एक्लै बालेन शाह एउटाले गर्न सक्नु भएको छ। सबै पुरै सिस्टमदेखि लिएर पार्टीदेखि लिएर सरकार सबै उहाँको विपक्षमा लाग्दा उहाँ एकजनाले गर्न सक्नु भएको छ भने उहाँहरू त साङ्गठनिक रूपमा 21 जना मेम्बर्स भएर पार्लियामेन्टमा जानुभएको छ, उहाँहरूले किन गर्न सक्नु भएन त?
हिजो मात्रै रवि लामिछानेको पार्टीको स्थापना दिवसमा सम्पूर्ण पार्टीका नेताहरू गए।
हजुर
केपी शर्मा ओली बाहेक अरू सबैले घन्टी पनि बजाए पूर्व प्रधानमन्त्रीहरूले।
हजुर
केपी शर्मा ओलीले चाहिँ तान बुन्नुभयो, जुन कपडा बुन्ने तान हुन्छ, यो दृश्यलाई चाहिँ कसरी हेर्नुभयो?
हजुर। के हो भनेपछि सबै पार्टीहरू उहाँको स्थापना दिवसमा गएर घन्टी बजाउनु भयो भन्नुभयो होइन। त्यो चाहिँ के हो भनेपछि यो पार्टीहरूको मिलेमतोमा नै खोलिएको नयाँ पार्टी जस्तो लाग्यो कि यो राष्ट्रिय स्वतन्त्र पार्टी। उहाँहरूले भन्नुहुन्छ हामीलाई काम गर्न दिएन, यस्तो भयो उस्तो भयो, एमाले गरेन, काङ्ग्रेसले गरेन या माओवादीको नै नाम दिनुहुन्छ। तर दिनुहुन्छ त उहाँहरू सरकारमा किन हुनुहुन्छ त? उहाँहरूलाई त्यही सबै ल उहाँहरूलाई तपाईँ चोर हुनुहुन्छ भने तपाईँले कोही साधुलाई ल्याएर तपाईँको पक्षमा राख्नुहुन्छ? राख्नु हुँदैन नि, तपाईँको त सबै उजागर हुन्छ भनेर राख्नुहुन्न। उहाँहरूको पनि चोरी छ, त्यही लुकाउने साँठगाँठ नभइकन प्रचण्ड र शेरबहादुर देउवा त्यति पनि मूर्ख हुनुहुँदैन कि उहाँहरूको फाइलहरू ओपन गर्ने मान्छेलाई ल्याएर उपप्रधान तथा गृहमन्त्री बनाउनुहोस् के, जसको हातमा आर्मी हुन्छ, पुलिस हुन्छ अनि एपिएफ हुन्छ, त्यसपछि एनआइडी पनि हुन्छ, जसको हातमा त्यति धेरै कन्ट्रोल हुन्छ नि त्यसलाई त्यो मान्छे चाहिँ कोही पनि चोर नभएको मान्छे हुन सक्दैन कि यो सिस्टममा अहिले। किनभने देखिएको छ बालेन शाहले अलिकति काम गर्दाखेरि सिंहदरबारदेखि लिएर सबै संसद भवन हल्लिन्छ भनेपछि बालेन शाहलाई त दिन सक्नु हुँदैन, उहाँहरूले त्यो पोस्ट दिन सक्नुहुन्छ त? ल अहिले हामी सबै जनता आन्दोलन गरेर बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्यो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो भने पनि उहाँहरूले छोड्न सक्नुहुन्छ त? बालेन शाह त्यहाँ पुग्ने बित्तिकै ड्याङ ड्याङ फाइल खुल्छन्, अनि खुलेपछि त उहाँहरूको त दुर्गति त अवश्य हुन्छ नि त, सबैको दिन सिद्धिन्छ।
रवि लामिछानेले जीबी राईको लोकेसन ट्र्याक भइसक्यो, अब हामी छिटै समात्दैछौँ भनिरहेछन्। उनले त काम गर्दैछन् नि त, काम गर्न खोजिरहेछन्, केही समय त दिन पर्यो नि त जसलाई पनि।
24 घन्टामा पक्रिन्छु भनेर दाबी किन गर्नुभयो त? यत्रो दिन लाग्दो रहेछ नि त। त्यसो भए त उहाँ राजनीतिमा आउनु नि बेकार भयो नि त। 17 वर्ष मात्र त लागेको हो नि विकास नभएको टाइम त, राजा गएको 17 वर्ष मात्र भयो, अझै 50 वर्ष कुरौँ न, सोमालिया बनाउँ न देशको अवस्था। किन नै त उहाँ राजनीतिमा आउनु पर्थ्यो? उहाँले त क्विक एक्सनको लागि आउनुभएको थियो नि त। 50 वर्ष नकुरौँ, अहिले नै चेन्ज लिएर आउँ भनेर आउनुभएको थियो। तर 24 घन्टामा लिएर आउँछु भनेको मान्छेलाई 101 दिन या 2 दिन 3 दिन 105 दिन पुग्दाखेरि पनि ल्याउन नसक्नु उहाँको कमजोरी हो कि होइन? भाषणबाजी किन गर्नुहुन्छ कि काम गरे कामै गर्न सक्नु हुँदैन भने भाषणबाजी नगर्नुहोस्, आश्वासन किन दिनुहुन्छ जनतालाई? सहकारी ठगीको अहिले उहाँले जति ढिला गर्नुभएको छ त्यति नै उहाँको माथि नै सहकारीको ठगीको ट्याग लागिरहेको छ, घाटा त उहाँलाई भइरहेको छ। उहाँको मिले मत नभएको भए उहाँले ल्याउनुहुन्थ्यो जीबी राईलाई।
बालेन शाह ठग, रवि लामिछाने सहकारी ठग हुन् जस्तो लाग्छ?
रवि लामिछाने सहकारी ठग नै हुनुहुन्थ्यो कि हुनुहुन्थेन मलाई पहिला चाहिँ लाग्दैन थियो होइन, तर जसरी उहाँले जीबी राईलाई पक्राउ गर्न ढिलाइ गरिराख्नु भएको छ, जसरी उहाँले यो एमालेको गिरिबन्धु टी स्टेट काण्डलाई पनि देख्नु आँखा बन्द गर्नुभयो र आर्जु राणाहरूको जसरी नेपालीलाई नै बेच्नुभयो उहाँले, भुटानी शरणार्थी प्रकरण गरेरको पनि आँखा चिम्म गर्नुभयो, जसरी कैलाश सिरोहियाको केस पनि आँखा बन्द उहाँले गर्नुभयो र अनेकौँ अब अर्को महरालाई ल्याएर समातेर पनि आँखा चिम्म गर्नुभयो। यस्ता केसहरू उहाँले आँखा चिम्म गर्दै गएको देख्दाखेरि चाहिँ उहाँ पनि ठगीमा लिप्त हुनुहुन्छ जस्तो लाग्छ।
कतिपयले चाहिँ नेपालमा राज संस्था आवश्यक छ, हिन्दू राष्ट्र आवश्यक छ भनेर नि आन्दोलन अभियान राप्रपा त त्यही मुद्दाले सदनमा पनि छ। नेपालमा फेरि राज संस्थाको आवश्यकता हो, तपाईँलाई चाहिँ के लाग्छ?
राप्रपाले ल्याएको राजतन्त्र केही काम लाग्दो छैन र नेपाल हिन्दू राष्ट्र हो, अहिले पनि छ र रहिरहन्छ। हिन्दू राष्ट्र होइन, वैदिक सनातन राष्ट्र हो यो। त्यसलाई कसैले मेटाउन सक्दैन। यो वैदिक सनातन भन्ने शब्द, सनातन भनेको सधैँ रहिरहने हो यसको अर्थ भनेपछि तपाईँले मेटाएर नि मेट्दैन र भनेर न तपाईँले अहिले सेकुलर राष्ट्र भनेर हुँदैन, किनभने यहाँको 80% पपुलेसन नै हिन्दू छ, 80 भनौँ 91% त ओमकार परिवार छ भनेर क्लेम गरिएको छ। तर यो अनि डेमोक्रेसी हो। डेमोक्रेसी भनेको के हो? जति जो मान्छेको धेरै भोट हुन्छ त्यसकै शासन हो भनेर बुझिन्छ होइन। 91% मान्छे हिन्दू छ भने यो स्वतः हिन्दू राष्ट्र हो। तपाईँले किन यो क्वेसन गर्नुपर्ने कारणै छैन, यो हिन्दू राष्ट्र नै हो होइन। र तर हिन्दू राष्ट्र चाहिँ यो देशको हिन्दूले बनाउँदैनन् र यो देशमा राजा चाहिँ राप्रपाले ल्याउँदैन भन्नेमा म विश्वस्त छु के, त्यसमा कुनै शङ्कै छैन। यो देशको हिन्दूमा कुनै बिन्दु छैन। उहाँहरूले आफ्नो भगवान पनि बिर्सिसक्नुभयो, उहाँहरूलाई सबै वेस्टर्न कल्चर मात्र मन पर्न थाल्यो होइन। अनि त्यसपछि राप्रपाको पनि, राप्रपाले ल्याएको राजा पनि केही काम केही छैन भनेर थाहा पाएपछि राजा ल्याउन चाहन चाहिँ
नेपालमा राज संस्था चाहिँ आवश्यक छ। अब बालेनहरू जस्ता मान्छेहरू उदय भए, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति भयो भने तपाईँ एउटा युवाको हिसाबले एउटा युवाले आफ्नो प्रस्तुति दिएर भोलि देश बनाउँछु भन्दा कार्यकारी पदमा आफै जान सकिन्छ भने वंशमा जन्मेकै आधारमा कोही व्यक्तिलाई मान्दिन पर्छ भन्ने हिसाबको जुन व्यवस्था छ, राज संस्था चाहिँ नेपाललाई आवश्यक हो जस्तो लाग्छ तपाईँलाई?
राज संस्था नेपालको लागि अति आवश्यक हो, आवश्यक मात्र होइन अति आवश्यक हो होइन। अब यसमा कसरी आवश्यक हो भन्दाखेरि चाहिँ अहिलेसम्म नेपालको अस्तित्व, अहिलेसम्म नेपालको विकासको स्वर्णयुग भनेर कुन युगलाई भन्न सकिन्छ भनेपछि महेन्द्रको 12 वर्षीय शासनकाल हो। त्यसमा पनि उहाँलाई अब प्रजातन्त्र विरोधी अनेक थरी ट्याग दिइयो, तर त्योभन्दा बढी विकास केही पनि भएको छैन। त्यही उहाँले गरेको विकासमा नाम चेन्ज गर्ने या उहाँ नयाँ नाम ट्याग लगाउने, त्यति बाहेक केही पनि भएको छैन। स्तर उन्नति गर्ने, त्यही गर्ने, त्योभन्दा बढी त केही भएकै छैन नि त यो देशमा। त्रिभुवन विश्वविद्यालय भन्दा ठुलो विश्वविद्यालय खोइ त खुलेको, राजाले 16 लाख आफ्नो गहना बेचेर खोलिदिएको विश्वविद्यालय भन्दा ठुलो त अरू केही पनि भएन यो देशमा। यत्रो वर्ष 17 वर्ष राजा छोडिसक्दाखेरि पनि केही विकास नहुनुले के देखाउँछ भनेपछि राजा बिना हाम्रो देश अभिभावक बिना भयो के। अभिभावक बिना भएपछि अब हामीलाई पनि अब हाम्रो मम्मी ड्याडी घरमा हुनुहुँदैन भनेपछि या आफ्नो मातापिता घरमा हुनुहुँदैन भनेपछि हामी के गर्छौँ, हामीलाई पनि अब मन लाग्दी गर्छौँ नि त। त्यस्तै भयो कि देशमा पनि मन लाग्दी भयो, कन्ट्रोल गर्ने मान्छे कोही पनि भएन। कन्ट्रोलर चाहिँ चाहिन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ के। त्यसपछि अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी हो, तर देशको सबैभन्दा धेरै पावर चाहिँ राजामा निहित हुनुपर्छ। तर प्रधानमन्त्री जो प्रत्यक्ष निर्वाचित भएर आउनुभएको छ उहाँले पनि काम गर्दाखेरि त्यति नै पावर उहाँसँग नै अथोरिटी अब एउटा लेभलको हुनुपर्छ, जसले गर्दाखेरि दुवैजनाको अब पावरमा क्लासेस त हुन्छ होइन। उहाँको पावर पनि भयो, उहाँलाई जनताले पत्ताएर आउनुभएको भयो। त्यसो भएपछि काम गर्ने वातावरण मिल्छ जस्तो लाग्छ कि। किनभने प्रत्यक्ष निर्वाचित व्यक्ति नआउने हो भने त पार्टीले बेरिएको मान्छेले त गरेको काम हामीले देखिसक्यौँ। त्यो न्यु रोडको भत्काउनु नपर्ने बार किन भत्काइयो त? त्यही पार्टीको द्वेषको कारणले भत्काइएको होइन त। त्यसमा केही कारण छ भत्काउनु पर्ने। त्यो बारको फोटो अहिले अन्तर्राष्ट्रिय जगतमा पुगेको थियो, हरेक टुरिस्टले खिचेर लगेको थियो। अहिले त धेरै ब्लगर्सहरू पनि नेपालमा आउनुभएको थियो, उहाँहरूले हालेको फोटो भिडियोमा सबैतिर भएको थियो। प्रशंसा पनि सबैले बालेनको गरेका छन्, काठमाडौँ क्लिन भएको कुरा पनि गरेका छन् भनेपछि त्यो काट्नुपर्ने कारणै थिएन। त्यो के एउटा नितान्त पार्टीको प्रतिशोध लिनको लागि मात्र काटिएको हो। त्यही भएर त्यस्तो अवस्था आउँछ भनेपछि पार्टी नभइकन मात्रै यो देशको विकास हुन्छ। तपाईँ पनि पार्टीको सोचले बाँध दिनुभएको छ कि अहिले तपाईँलाई होइन जस्तो लाग्छ, तर हो, तपाईँ पार्टीको सोचले बाँध दिनुभएको छ। तपाईँ त्यही भएर बारम्बार तपाईँलाई ठगिँदाखेरि पनि तपाईँ गएर भोट हाल्नुभएको छ। यो पार्टीको सोचबाट मुक्त हुनुहोस् र बाटोमा निस्किनुहोस्। राजा र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बिना यो देश विकास हुनै सक्दैन, किनभने राजा कर्णालीको पनि राजा हो, राजा काठमाडौँको पनि राजा हो। राजा कुनै ठाउँबाट निर्वाचित भएर आउनु हुँदैन। जसरी अहिले झापामा मात्र बजेट हालियो, धनुषामा मात्र बजेट हालियो, गोर्खामा मात्र बजेट हालियो, डडेलधुरामा मात्र बजेट हालियो भन्ने कुरा सुनिन्छ नि, त्यसरी राजाको त सबै छोराछोरी हो। राजा कर्णालीको लागि पनि राजा हो, मेरो लागि पनि राजा हो। त्यही भएर राजाले समान विकासको लागि अवधारणा ल्याउनुहुन्छ। जसरी 5 विकास क्षेत्र बनाउनु भएको थियो पहिला, जिल्लाहरू पनि त्यही हिसाबले छुट्टिएका थिए। त्यही भएर राजा चाहिँ अपरिहार्य हो। राजाहरूको दृष्टिकोण र भिजन पनि राम्रो थियो जस्तो लाग्छ। यो पञ्चवर्षीय योजना जस्तै अब विकासका योजनाहरू पनि त्यसरी नै आइरहेका थिए। तर नेताहरूको चाहिँ केही विकासको योजना छैन। आज बनाउने, आज बाटो बन्छ, भोलि ढलको लागि त्यही बाटो खनिन्छ, या भोलि बत्तीको अन्डरग्राउन्ड बत्ती हाल्ने भनेर फेरि त्यही बाटो खनिन्छ। योजनाबद्ध रूपमा काम नहुँदाखेरि त पैसा त हाम्रो करको गइरहेको छ, तर उहाँहरूले त्यसमा करप्सन गर्ने ठाउँ देख्नुहुन्छ। त्यही भएर योजना नबनाइकन काम गर्नुहुन्छ कि अब आज बनायो भोलि भत्कियोस् भनेरै बनाउनुहुन्छ, त्यही भएर त भत्किन्छ। नत्र भए आज बनाएको सडक एक हप्तामै भत्किने त त्यो कहीँ पनि हुँदैन, त्यो किन बनाउनु पर्यो के? त्यस्तो काम भइरहेका छन्। त्यही भएर अनियमितता, यो कुशासन धेरै बढ्यो, भाइ भतिजावाद, आफ्नै छोराछोरीलाई मात्र दिने चान्सेसहरूले गर्दाखेरि चाहिँ राजा आवश्यकता छ। अनि जनताले पनि महसुस भइसकेको छ राजा चाहिँ ज्ञानेन्द्र शाह हुनुपर्छ र देशको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ अहिलेको हिसाबमा अहिलेसम्म देखिएकोमा चाहिँ बालेन शाह हुनुभयो भने चाहिँ यो देशले 5 वर्षमा नै काया पलट गर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद। नमस्कार।